धन्यवाद। यतिखेर हामीले आधिकारिक हिसाबले फालेलुङ गाउँपालिका पूर्ण खोप सुनिश्चित भयो भन्ने प्रमाणपत्र पनि हात पाइसकेका छौँ र
It was.
प्रधानाध्यापक कल्पना भट्टराईलाई अनुरोध गर्दछु। यसै गरी श्री सरस्वती मावि टाङलेकपाका प्रधानाध्यापक राधा आनन्द पालिका सभापति या प्रतिनिधिज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट पालिका उपाध्यक्ष आसन ग्रहणका लागि अनुरोध गर्दछु। रेड क्रसका हाम्रो सभापति जयप्रसाद बास्कोटा सरलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु।
फालेलुङ गाउँपालिका खोप समन्वय समितिको सचिवालय फकेबुङ पाँचथर। पूर्ण खोप सुनिश्चितता पालिका घोषणा तथा प्रमाणीकरण कार्यक्रम 2082 मिति 2082 वैशाख 28 गते, स्थान फालेलुङ गाउँपालिकाको कार्यालय पाँचथर। यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको म घोषणा गर्दछु। धन्यवाद।
2082 का सभाध्यक्ष, फालेलुङ गाउँपालिकाका प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा पाल्नुभएका।
अगाडि हाम्रो बोर्ड छ, त्यहाँ
सुमन सर।
हस्ताक्षर कार्यक्रमलाई थप जोड्नेछौँ। थप कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अबको क्रम म हार्दिक।
विशेष अतिथि दलका पदाधिकारीज्यू, स्वास्थ्य स्वयंसेविका। अब म हाम्रो पालिकाको पूर्ण खोप प्रतिवेदन यहाँ समक्ष पेश गर्ने अनुमति चाहन्छु। असल स्वास्थ्यले नै व्यक्तिको सुन्दर भविष्यको निर्माण गर्न सक्दछ। विश्व स्वास्थ्य सङ्गठनको नारा स्वास्थ्य नै धर्म हो भन्ने भनाइले पनि यस कुरालाई प्रष्ट गर्दछ। नेपालको संविधानको धारा 35 मा नागरिकको मौलिक हकको रूपमा स्वास्थ्य सम्बन्धी हकलाई प्रत्याभूत गरेबाट पनि यसको महत्त्वलाई बुझ्न सकिन्छ। विभिन्न रोगहरू लाग्नबाट वञ्चित, विभिन्न समयमा देखा पर्ने महामारीबाट मानिसलाई बचाउन तथा सर्व रोगहरूलाई बालबालिकाहरूलाई सुरक्षित राख्न र रोगसँग लड्न सक्ने प्रतिरक्षा क्षमता प्रदान गर्ने खोप सेवा राष्ट्रिय खोप कार्यक्रम अनुसारको पूर्ण खोपको महत्त्वपूर्ण अत्याधिक रहेको पाइन्छ। सरकारले राष्ट्र खोप तालिका अनुसार सबै बालबालिकाहरूले पूर्ण खोप प्राप्त गरी विभिन्न रोगहरूबाट सुरक्षित हुन सकुन् भन्ने अभिप्रायले पूर्ण खोप अवधारणा सुरु गरेको हो। खोप सेवा नेपाल सरकारको पहिलो प्राथमिकतामा प्राप्त मुख्य कार्यक्रम हो। 16 शताब्दी विकास लक्ष्य 4 र 5 प्राप्त गर्नका लागि खोप सेवाको योगदानलाई महत्त्वपूर्ण आधारको रूपमा स्वीकार गरिएको छ। खोपले विभिन्न रोगहरू लाग्नबाट सुरक्षा प्रदान गर्दछ। विषम 2034 सालमा विफर उन्मूलन भए पश्चात नेपालमा खोप कार्यक्रममा विस्तारित खोप आयोजनाको रूपमा धनुषा रूपन्देही र सिन्धुपाल्चोक जिल्लाहरूबाट बीसीजी र डीपीटी खोप सेवा प्रवाह भई हाल 77वटै जिल्लाहरूमा 13वटा सरुवा रोगहरू क्षयरोग, भ्यागुते रोग, गाउरे खोकी, धनुषटङ्कार, hepatitis B, haemophilus influenza B, polio, दादुरा, rubella, pneumonia, meningitis, Japanese encephalitis र रोटा भाइरसबाट हुने पखाला विरुद्ध तथा गर्भवती महिलाहरूको लागि टिडी खोप धनुषटङ्कार र भ्यागुते रोग विरुद्ध प्रदान गराउँदै आएका छौँ। हाल फालेलुङ गाउँपालिकामा 10वटा स्वास्थ्य संस्थानबाट 22वटा खोप केन्द्रहरू मार्फत समुदायहरूमा खोप सेवा प्रदान गरिरहेको सबैमा जानकारी गर्न चाहन्छु। यो कार्यक्रमले खोपबाट बचाउने रोगहरूको नियन्त्रण गरी 51 महिनासम्मका बालबालिकाहरूको बाल मृत्युदर उल्लेखनीय कमी ल्याई स्वस्थ विकास लक्ष्यको प्राप्ति लगायत धेरै उपलब्धिहरू हासिल गरेको छ। नेपालको संविधानबाट नै आधारभूत स्वास्थ्य सेवा नागरिकको मौलिक हकको रूपमा व्यवस्था गरी राष्ट्रिय स्वास्थ्य नीति 2076 अनुसार स्वास्थ्यमा सर्वव्यापी पहुँचको आधारको मान्यतालाई अवलम्बन गर्ने व्यवस्था अनुरूप समयानुकूल खोप सेवाहरू अवलम्बन गर्दै लक्षित वर्गको खोप पाउने अधिकार सुनिश्चित गर्ने नीतिगत व्यवस्था गरेको छ। फालेलुङ गाउँपालिकाभित्र बसोबास गर्ने 5 वर्ष मुनिका सबै बालबालिकाहरूले नियमित रूपमा सबै खोपहरू प्राप्त गरेको छन्। पूर्ण खोप सुनिश्चितताको लागि मिति 2082 साल वैशाख महिनाको 28 गतेका दिन यस गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा प्रमाणीकरण गाउँपालिकाको घोषणाको लागि ध्येय अनुसारको कार्यक्रमहरू सञ्चालन गरिएको छ। खोप कार्यक्रमको सूक्ष्म योजना तयार गरी खोप सेवा सञ्चालन गरेको। खोप समन्वय समितिको बैठकपछि हालसम्मको तथ्याङ्क समीक्षा, आगामी कार्यनीति, कार्ययोजना र लक्ष्य निर्धारण गरेको। पालिका खोप समन्वय समितिको बैठक नियमित बसेको। खोप कार्यक्रममा नियमित रूपमा यस पालिकामा बसोबास गरिएको 16 महिनादेखि 59 महिनासम्मका बालबालिकाको सङ्ख्या 1405 जना रहेकोमा सबै पूर्ण खोप पाइयो। पालिका पूर्ण खोप सुनिश्चितता भएको पालिका भएको छ। यसरी माथि प्रस्तुत तथ्याङ्कलाई हेर्दा हाल फालेलुङ गाउँपालिकाका 15 महिना मुनिका जम्मा 336 जना बालबालिकाहरूले पूर्ण खोप पाई पूर्ण खोप सुनिश्चितता भएको र वडा खोप समन्वय समितिको सिफारिस तथा पालिका खोप समन्वय समितिको 20 2081 12 26 को बैठकबाट यस गाउँपालिकाको पूर्ण खोप सुनिश्चितता गरी घोषणाको लागि जिल्ला खोप समन्वय समितिमा अनुमति माग गरिएकोमा जिल्ला खोप समन्वय समिति पाँचथरको 265 मिति 2082 1/16 को अनुमति पत्र समेतको आधारमा आज मिति 2082 साल वैशाख 28 को आइतबारको दिन फालेलुङ गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता गरिएको छ। धन्यवाद। तिथि सम्बन्ध 2082 साल वैशाख 28 गते रोज शुभ।
पाँचथर पूर्ण खोप प्रमाणपत्र। पूर्ण खोप गाउँपालिका सुनिश्चित गर्न राष्ट्रिय पूर्ण खोप निर्देशिका बमोजिम कहाँबाट सम्पूर्ण प्रक्रियाहरू पुरा गरी कोशी प्रदेश पाँचथर जिल्ला फालेलुङ गाउँपालिकामा 2082 साल 1 महिना 28मा 16 देखि 59 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चितता गरिएको हुँदा सधन्यवादको प्रमाणपत्र प्रदान गरिएको छ। त्यहाँबाट गरिएको अथक प्रयासको प्रशंसा गर्दै पूर्ण खोपको अवस्था निरन्तर कायम राख्नु हुनेछ भन्ने अपेक्षा गरिएको छ। राजेश मिश्र, निमित्त स्वास्थ्य प्रमुख, रामराज आङदेमी अध्यक्ष, खोप समन्वय समिति, मिति 2082 1 महिना 28 गते। यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि आजको कार्यक्रमका सभाध्यक्ष फालेलुङ गाउँपालिकाका अध्यक्ष श्रद्धेय वीरविक्रम थामसङज्यूलाई अनुरोध गर्दै वितरण गरिदिनु हुनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति पाँचथरका प्रमुख आदरणीय रामराज आङदेमीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यतिखेर हामीले आधिकारिक हिसाबले फालेलुङ गाउँपालिका पूर्ण खोप सुनिश्चित भयो भन्ने प्रमाणपत्र पनि हात पाइसकेका छौँ र अर्को क्रममा फालेलुङ गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित गर्नका लागि वडा स्तरबाट चाहिँ पूर्ण वडा घोषणा हुँदै पालिका घोषणा गर्न सफल आज भइएको छ। तसर्थ फालेलुङ गाउँपालिका 5 पूर्ण खोप सुनिश्चित तथा वडा घोषणा 2082 प्रमाणपत्र पूर्ण खोप वडा सुनिश्चित गर्ने राष्ट्रिय पूर्ण खोप निर्देशिका बमोजिम तहाँबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पाँचथर जिल्ला फालेलुङ गाउँपालिका वडा नम्बर 1 ले 2081 11 महिना 23 मा 16देखि 59 महिनासम्मका सबै बालबालिकालाई 15 महिनाको उमेरभित्र पूर्ण खोप पाएको सुनिश्चित गरिएको हुँदा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। तहाँबाट गरिएको अथक प्रयासको प्रशंसा गर्दै पूर्ण खोपको अवस्था निरन्तर कायम राख्नुहुनेछ भन्ने अपेक्षा गरिएको छ। सुरज कुमार पासवान, सदस्य सचिव, खोप समन्वय समिति, सुमन योङ्या, प्रमुख प्रशासकीय अधिकृत फालेलुङ गाउँपालिका, मोहन राम जबेगु, उपाध्यक्ष फालेलुङ गाउँपालिका, वीरविक्रम थामसङ, अध्यक्ष खोप समन्वय समिति पालिका अध्यक्ष। वडा नम्बर 4 का वडा अध्यक्ष वा प्रतिनिधिज्यूलाई यो यसै गरी वितरण गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। यसै गरी म वडा अध्यक्ष वा प्रतिनिधि वा स्वास्थ्यको सर म्याडमहरूलाई तसर्थ वडा नम्बर 3 का श्री स्वास्थ्य चौकी मेमेङ फालेलुङ 3 लाई चाहिँ प्रथम भएको अवसरमा हामीले यो प्रमाणपत्र प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। म यो प्रशंसा पत्रको बेहोरा वाचन गर्न गइरहेको छु। पूर्ण खोप पालिका सुनिश्चित गर्ने पूर्ण खोप सुनिश्चित तथा निर्देशिका 2071 को तेस्रो संस्करण 2077 बमोजिम सम्पूर्ण प्रक्रिया पुरा गरी पाँचथर जिल्ला फालेलुङ गाउँपालिकामा 16देखि 59 महिनाका सबै बालबालिकालाई 15 महिनाको उमेरभित्र पूर्ण खोप लगाएको सुनिश्चितता गरिएको हुँदा उक्त कार्य सम्पन्न गर्न सम्पूर्ण वडा मध्येबाट सर्वप्रथम पूर्ण खोप सुनिश्चितता वडा घोषणा गरी पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। एकमा रहेको आधारभूत स्वास्थ्य सेवा केन्द्र कोटीडाँडा उहाँलाई दोस्रो हुनुभएकोमा दोस्रो वडा हुनुभएको प्लस लाफे पनि रहेको छ र उहाँलाई आफ्नो प्रचार प्रसारका लागि सचेतनामूलक भिडियो सामग्री तयार गरी अभियान सफल पार्न पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै फालेलुङ गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै थप उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। यो जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर चाहिँ यो एचपिभी खोपलाई चाहिँ सफल पार्नका निम्ति सहयोग गर्नुभएकोमा यो प्रशंसा पत्रका साथमा करसहित नगद रु 3000 सहित चाहिँ उहाँहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको हुनाले गर्दाखेरि यो एनइबिसी नामलुवा युथ क्लबका अथवा युथ समूहका अध्यक्षलाई म यो प्रशंसा पत्र र आफ्नो नगद पुरस्कार ग्रहण गर्नका निम्ति अगाडि बढाउँदै वितरण गरिदिनु हुनका लागि आज ज्ञापन गर्न चाहन्छौँ। जुन हाम्रो पालिकाले सुरु गरेको अभियानलाई, यो देशकै अभियानलाई उहाँहरूले चाहिँ सफल पार्नका निम्ति सहयोग गर्नुभएको छ। अबको क्रममा छोटो मिठो।
स्वास्थ्य कार्यालयका निमित्त प्रमुखज्यू, फालेलुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका फालेलुङ गाउँपालिका सबै वडा।
र त्यसले बालबालिकाको एउटा जीवनमा एउटा स्वस्थ बच्चा जन्माउन, स्वस्थ बच्चा उत्पादन गर्नु भनेको राष्ट्रको लागि एउटा सम्पत्ति हो, राष्ट्रको गहना हो, भोलि भविष्यको कर्णधार हो। त्यसैले बालबालिकालाई लक्षित गरेर जुन कार्यक्रमहरू अहिले सञ्चालन भयो, फालेलुङ गाउँपालिकाले त्यो चाहिँ एउटा अभिभार पुरा गरेको छ।
वर्ष
नानीहरू जन्मेपछि 15 महिना नपुग्दै विभिन्न रोगहरूलाई प्रतिरोधात्मक क्षमता विकास गर्नको निम्ति दिने खोप छ। यो खोपलाई यस वर्षको लागि हाम्रो सबै वार्डहरूमा पूर्ण रूपमा 336 नानीहरूलाई हामीले चाहिँ दिइसक्यौँ भन्ने यो घोषणा हो।
महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको सहयोग, जनप्रतिनिधि, समुदाय अगुवा, शिक्षकहरूको सहयोगमा स्वास्थ्यकर्मीहरूले घर पुरी सर्वेक्षण गरी पूर्ण खोप सुनिश्चितताको शुभकामना, सफलताको के अरे।
स्वास्थ्य शाखा अन्तर्गतका स्वास्थ्यकर्मी साथीहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र हामीले अघि पनि पूर्ववक्ता मित्रहरूले।
अध्यक्ष, उपाध्यक्ष लगायत कार्यपालिकाका साथीहरू सँगसँगै पनि भेट्ने त्यहाँ सबै रहने अवसर पनि प्राप्त भयो र कुनै कुनै संयोगवश सायद हामी पुग्न सकिनँ होला र कुनै कुनै वार्डमा हामी पुगिरहेकोलाई हामी भन्ने गर्थ्यौँ कि तपाईँको अथक प्रयास र अथक लगानीबाट सक्सेस भइरहेको छ, हामी भन्दै आइरहेको थियौँ। र पालिकामा त्यस्तो सबै वडाको संयोजन गर्दा सायद।
अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष भएको हैसियतले मैले थोरै जिल्ला अस्पतालको बारेमा पनि कुरो राख्ने अनुमति चाहन्छु। किन भन्दाखेरि हाम्रोमा अलिकति अहिले प्रचार प्रसार अलिक कम छ। पत्रकार साथीहरूले पनि त्यति राम्ररी प्रचार प्रसार यसलाई गरेको पाइँदैन। यो विज्ञापन अब एकचोटि सबै रेडियोमा ताप्लेजुङ, तेह्रथुम या पाँचथर सबैतिर पुग्ने गरी एउटा त्यो कार्यक्रम हाल्नु पर्यो भन्दैछु म। अहिले हाम्रोमा तपाईँको अब यो असारमा एउटा ल्याप्रोस्कोपी मेसिन पनि हामीसँग उपलब्ध हुन्छ। इन्डोस्कोपी आइसकेको छ, त्यसलाई अब डेली युजमा चाहिँ आएको छ। त्यसको प्रिन्टर बिग्रियो भनेको छ, प्रिन्टर त्यति महत्त्वपूर्ण कुरो होइन। प्रायःसम्म त अर्को एक्स्ट्रा प्रिन्टर होला, त्यो अलिकति एक्स्ट्रा अर्डिनरी हुन्छ होला भनेको, त्यो त साधारणै हुँदो रहेछ। अब त्यो गरेपछि हामी इन्डोस्कोपी हाम्रोमा हुन्छ, त्यस पछाडि ल्याप्रोस्कोपी पनि हुन्छ। भएपछि हामीसँग पथरीहरू सबै हामी अपरेसन गर्न सक्छौँ। अहिले हामी हाड जोड्नेको डक्टर हामीसँग छ, बच्चाको डक्टर हामीसँग छ।
यो मायाको चिन्ह वितरण गरिदिनु हुनका लागि म फालेलुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सुमन योनिया सरलाई अनुरोध गर्दछु र हाम्रो मायाको चिन्ह फालेलुङ गाउँपालिकाको पहिचानको रूपमा रहेको चौरी अङ्कित कप रहेको छ र यो ग्रहण गरिदिनु हुनका लागि म रूपान्तरण मिडियाबाट अगाडि बढाउन चाहन्छु। तालीद्वारा देवराज राईज्यूलाई पनि म अगाडि निम्त्याउँदै वितरण गरिदिनु हुनका लागि म हाकिम साहबलाई अनुरोध गर्दछु। धन्यवाद छ। आजको कार्यक्रमका विशेष अतिथि जिल्ला मायाको चिन्ह ग्रहण गर्नका निम्ति म अगाडि निम्त्याउँदै वितरण गरिदिनु हुनका लागि आजको कार्यक्रमका विशिष्ट अतिथि गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय महेन्द्र रेगुज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी अगाडि निम्त्याउँदै वितरण गरिदिनु हुनका लागि आजको कार्यक्रमका सभाध्यक्ष फालेलुङ गाउँपालिकाका अध्यक्ष श्रद्धेय वीर विक्रम खामसाङज्यूलाई अनुरोध गर्दै तालीद्वारा स्वागत र सम्मान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र सबै कर्मचारी मित्रहरू, जनप्रतिनिधिहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट कार्यक्रम सञ्चालनको दौरानमा केही तलमाथि भएमा माफी चाहँदै आफ्नो सल्लाह सुझावसहित यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनका लागि आजको कार्यक्रमका सभाध्यक्ष तथा फालेलुङ गाउँपालिकाका अध्यक्ष श्रद्धेय वीर विक्रम खामसाङज्यूलाई म हार्दिक अनुरोध गर्दै म सञ्चालक पनि यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।
सम्पूर्ण राजनीतिक कर्मी, विभिन्न सङ्घ संस्था प्रतिनिधिज्यूहरू, कार्यपालिका सदस्य सम्पूर्णलाई यस कार्यक्रमलाई सफल बनाउनका लागि आफ्नो ठाउँबाट, आफ्नो घर तर्फबाट सहयोग गर्ने सम्पूर्णलाई फालेलुङ गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ सम्पूर्णलाई छोटो समयमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो र आज हाम्रो फालेलुङ गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गर्नका लागि तपाईँहरूले साथ र सहयोग गरिदिनु भयो। यसमा फेरि पनि पालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै यो महत्त्वपूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।
स्वास्थ्य कर्मीहरूलाई एकदमै कार्य सफलताको शुभकामना।
एकछिन।